यो चाहिँ त्रिशूल हो हैन, यो पनि जुन हो।
यस्तो सबै हिजोको अष्टम होमले रोकिदियोस् भनेर हामीले जुन हिजो अष्टम होम पुरा गरियो।
हेलो नमस्ते everyone, this is Roman Subba. Vlog नगरेको पनि निकै दिन भएको थियो। आजको भ्लगमा मेरै गाउँको बारेमा एउटा कुरा म भन्न गइरहेको छु र देखाउन पनि गइरहेको छु। हाम्रो यो माङ्सेबुङ्-३ वडा नम्बरमा पर्ने चिबुवा गाउँमा चाहिँ अहिले हामी सङमाङफे लिम्बूहरू अनि सिम्लेमा बुढाथोकी पनि हुनुहुन्छ, काफ्ले पनि हुनुहुन्छ र हामी सङमाङफे चाहिँ 60-65 घर छौँ अनि थेगिमहरू पनि हुनुहुन्छ, जबेगुहरू पनि। र यो गाउँमा चाहिँ पहिला चाहिँ को हुनुहुन्थ्यो अरे भने चेम्जोङहरू हुनुहुन्थ्यो अरे। उहाँहरूले चाहिँ यो गाउँ छोडेर जानुभएको अरे र उहाँ चेम्जोङहरूले चाहिँ पहिलाको हाम्रो ऐतिहासिक भूमि भनेर चाहिँ यहाँ जग्गाहरू लिएर यसमा पूजा अर्चना अनि के भन्छ गाली शराब अदेमा भन्छ कि के भन्छ यसलाई चाहिँ एउटा ऐतिहासिक मन्दिर बनाउने, ऐतिहासिक थलोमा उहाँहरूको चाहिँ एउटा चिनो छोड्ने भन्ने कुरा मैले बुझेको छु र यसकै पूजाको लागि, पूजामा चाहिँ सहभागी हुनको लागि म आज आएको छु। हेर्दै जानु होला अगाडि के हुन्छ।
यो हेर्न यहाँनिर अनि धानकुटी खान्थ्यो अरे।
कहिलेको कुरा हो?
त्यो त्यतिखेरकै कुरा होला नि। अनि यहाँ मन्दिर थियो अरे।
त्रिशूल चाहिँ कहाँ?
यता हो, यता, त्यता उता।
यो चाहिँ त्रिशूल हो हैन, यो पनि जुन हो।
अक्षर त अनि कता हो?
यहाँतिर खोपेको होला हौ, यहाँ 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 प जस्तो देखिन्छ हैन,
ए
यहाँ जस्तो देखिन्छ। बुझ्न चाहिँ बुझिँदैन होला नि।
बन्द अनि यो कहिले कहिलेको है?
अनि 2000 वर्ष भनौँ लगभग। रञ्जितको गोठ।
सम्पूर्ण यहाँका अगुवाई आमन्त्रित पाहुनाज्यूहरूलाई म ध्यान आकर्षण गराउन गइरहेको छु। आज हामी यस इलाम जिल्लाको माङ्सेबुङ गाउँपालिका वडा नम्बर 3 यो नाग-दह भन्ने ठाउँमा हाम्रो पुता पिर्खाको यो इतिहासलाई कोट्याएर अध्ययन सँगसँगै यहाँ हाम्रो पुता पिर्खाले एउटा बसोबास गर्दै राज्य सञ्चालन गर्दै आएको इतिहास हामीले पाएका छौँ। आज हाम्रा वर्तमान गुरु आत्मानन्द लिङ्देन सिंहज्यू र वर्तमान ममता माया अंशिमा लिङ्देनज्यूको उहाँको आशीर्वादले गर्दाखेरि आज तमाम समुदाय हामी यहाँ उपस्थित भएका छौँ र यो उपस्थितिलाई एउटा सुवर्ण अवसरको रूपमा, ऐतिहासिक रूपमा तपाईहरुले लिइदिनुहुनेछ भन्ने म विनम्र आग्रह पनि अनुरोध गर्न चाहन्छु। आज यस ठाउँमा थाक्थाकु माबुहाङ चेम्जोङ वंश यो सङजुम्बोको एउटा संस्थागतको तर्फबाट हामीले यहाँ शुभारम्भ एउटा अष्टम सेवा सुसम्पन्न गरिएको छ, जसमा यहाँ माङ्सेबुङ गाउँपालिकाका हाम्रा निर्वाचित वडा सदस्य पनि यहाँ उपस्थित भइसक्नु भएको छ। सबभन्दा पहिले यहाँका स्थानीय बुद्धिजीवी लगायत सम्पूर्ण अगुवाई नेतृत्व मानवज्यूहरूसँगै म सम्पूर्ण यहाँका बुढाथोकी बन्धु समाज समुदायबाट हामीले धेरै साथ र सहयोग पाएका छौँ। यो एकदम सराहनीय छ र आगामी आउँदो दिनहरूमा पनि यसरी नै तपाईँ हामीसँग एउटा मानवीय हिसाबले सहकार्य गर्दै यस ठाउँलाई एउटा नयाँ भिजनका साथ अगाडि र विकसित गर्दै लैजाउँ भन्ने म तपाईँहरूसँग एउटा संस्थाको सचिवको तर्फबाट तपाईँहरूलाई अनुरोध गर्दै आजको कार्यक्रमलाई म व्यवस्थित र मर्यादित सामान्य ढङ्गबाट छोटो मिठो रूपमा अगाडि बढाउन गइरहेको छु र आजको कार्यक्रमलाई विधिगत रूपमा सभा अध्यक्षको अध्यक्षता ग्रहण गरिदिन म यसै थाक्थाकु माबुङ चेम्जोङ वंश सङजुम्बुको अध्यक्ष हाम्रा श्री मिक्तोक चेम्जोङज्यूलाई आजको कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यसै गरी प्रमुख अतिथिको आसन ग्रहण गरिदिन म यसै माङ्सेबुङ गाउँपालिका वडा नम्बर 3 का हाम्रा निर्वाचित वडा सदस्य इन्द्र सङ्गाङज्यूलाई प्रमुख अतिथिको भूमिका निर्वाह गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिन म रमेश बुढाथोकीज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर विशिष्ट अतिथिकै रूपमा आसन ग्रहण गरिदिन म यमबहादुर सामाज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। विशिष्ट अतिथिकै रूपमा आसन ग्रहण गरिदिनु म भीम बुढाथोकीज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसपछि अतिथि आसन ग्रहण गरिदिनु म धनराज बुढाथोकीज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै अतिथिकै आसन ग्रहण गरिदिन म अतिथि आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। र आजको यस कार्यक्रमलाई प्रमुख अतिथिज्यूको हस्तबाहुलीबाट यो दीप जलन गरेर आजको कार्यक्रमलाई विधिगत रूपमा उद्घाटन गरिदिनु पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। र प्रमुख अतिथिज्यूको हस्तबाहुलीबाट यो दीप जलन भइसकेको छ र धर्मको किराँत धर्मको आचार संहिता नियम अनुसार हामीले 3 पटक ओमकारको लागि सम्पूर्ण उपस्थित मानवजीहरूलाई सरिक भइदिनु पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। ठिक ने सुम। नुगेन, धन्यवाद। यस पछाडि हाम्रा विशिष्ट अतिथि, प्रमुख अतिथि र विशेष अतिथि अतिथिगणज्यूहरूलाई खादा लगाएर सम्मान गरिदिनु पनि म हार्दिक अनुरोध गर्न चाहन्छु र अन्य मानवज्यूहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिनु पनि म हार्दिक अनुरोध गर्न चाहन्छु।
यो किराँत धर्मले के भन्छ भने जुन राजनीतिकले भन्छ पृथ्वी नारायण शाहले 4 जात 36 वर्ण एक बनाएको भन्छ, तर यो धर्मबाट चाहिँ के भन्छ भने महादेव शिवशङ्करले नै 4 जात 36 वर्ण एक गरेको छ। 4 जात 36 वर्ण एक त्यसै बेलामा जुन परमा विष्णु महेश हरू थिए, त्यसै अब त्यसैखेरि हामीहरू सँगै सँगै हिन्दूवादी र किराँतवादी बौद्ध पार्टी हामी सँगसँगै काम गर्दै आयौँ। सत्ययुगदेखि नै हामीहरू यही भूमिमा, यही देशमा, जुन यही संसारमा हामीले पालो पालो राजसत्ता गर्दै पालो पालो जुन धर्म कर्महरू साथसाथै हामीहरू सत्ययुग नै हामीले अर्दन वर्धन गर्दै आएको छौँ। र जुन कसै कोही कोही राजनीतिज्ञहरूले नबुझेर जुन किराँती त्यस्तो हो, यो खस छेत्री त्यस्तो हो भनेर कोही कोहीले बोलिरहेको छ, तर त्यो होइन। हामीहरू शिवशङ्करकै पालादेखि सँगै सँगै आएर आज जुन आत्मानन्द लिन्देनको उसमा पनि हामी सँगै छौँ। अब आत्मानन्दको नेतृत्वमा पनि हामी हिन्दू धर्म बराबर चलाइराखेका छौँ, किराँत धर्म चलाइराखेका छौँ। अनि सरकारले पनि निरपेक्ष हाम्रो धर्मलाई दिएको छ। र जुन हामीले यो क्षेत्रमा अब निकै सालै भयो हामीले कोसिस गरेको, ध्यान गरेको, हाम्रो धनराजसँग अगाडि योभन्दा 5-6 वर्ष अगाडि हाम्रो केन्द्रीय समितिहरू जुन हाम्रो वंशौलीको केन्द्रीय समितिहरू लिएर हामी आएको थियौँ। हामी उहाँको घरमा बास बसी बसी हाम्रो माथिको मानसिंह, अब जुन हाम्रो इन्द्रवती जो हामी आएर पनि यो हामीले योभन्दा अगाडि 4-5 वर्ष हामीले हेरेको थियौँ। र दाम पनि हामीले तुन्छन् यो मात्रै हामीले 1,35,000 त्यो समयमै हाम्रो इन्द्र भतिजोकोबाट हामीले तयार गरेको थियौँ। तर अब पोहोर अकनाथमा उहाँ पनि हुनुहुन्न थियो। हामीहरू धनराजसँग आएर जुन हामीले तुन्छन् यो मिलाएर उहाँले दिनुभएकोमा उहाँले मुरी मुरी धन्यवाद। अब यो क्षेत्र कस्तो इतिहासमा देखेका छौँ र हामीले थक्ताकु माबुहाङ चेम्जोङले चाहिँ हामीले यहाँ इतिहासको आधारले माबुहाङ उबाहाङ माबुहाङ डाइरेक्टै माथि मनाभेनबाट आएर उहाँहरू जुन यही क्षेत्रमा उहाँहरूले 17 वर्ष 17 पुस्ता भोगे। 17 पुस्ता भोगेर जुन त्यो इतिहास हामीले पाएको छौँ, यो क्षेत्रमा 17 पुस्ता उहाँहरूले भोगेपछि लास्ट उनीहरूको छोरा यहाँबाट पायौँ गुम्बाको सन्तान हामीले दुईजना थियौँ, चिप्चौहाङ र लादोहाङ दुईजना यही क्षेत्रबाट हामीहरू 1824 सालमा जुन जेठो लादोहाङ 24 मनाबुदुकमा गएर जुन त्यो मनाबुदुकमा उसले लिम्बुवानको सरकार चलाउनु भयो। जुन चिप्चौहाङ यहाँबाट माथि यासक हेलाङ यासक गढमा गएर उहाँहरूले त्यहाँ नेतृत्व गर्नुभयो। 1824 सालमा यस क्षेत्र यस देशलाई नेतृत्व गर्ने साम्बालाई जिम्मा दिएर चाहिँ जुन यहाँदेखि उता पर मिक्लुकसम्म साम्बाले जिम्मा दिएर गएको हाम्रो प्रमाण इतिहासहरू छ। अनि त्यस हिसाबले यहाँ जुन हामीले अलिकति जमिन लिएर जुन अघि हाम्रो पुर्खा हाम्रो जन्मस्थल ठाउँमा यसो हामी सेवा लाउनुको लागि हामीले यहाँ अलिअलि मागेर जुन धनराजले हामीले दया दियो, अनि त्यसबाट हामीले हिजो अष्टम होम सम्पन्न भयो। यो अष्टम होम हिजोको अष्टमले कतिसम्म गर्छ, जुन हामी यस जुन सावैहाङ जुन किरित हाम्रो मानववादी एकता पञ्चु प्राणी को जाइको फलको लागि यहाँ वरिपरि खोला पहिरोको लागि जुन दुख बिमारको लागि केही नआओस् भनेर हिजो हामीले लाख लाख बत्ती हामीले पाल्यौँ हिजो। यसमा हामीले यो कुरा नरोक्ने हटोस्, यस क्षेत्रमा हाम्रो खोला पहिरो नजाओस्, यस्तो सबै हिजोको अष्टम होमले रोकिदियोस् भनेर हामीले जुन हिजो अष्टम होम पुरा गरियो। अब र आजको जुन हाम्रो अतिथिहरू जम्मा भएकोमा जुन मेरा तर्फबाट छोटो राखेर स्वागतम स्वागतम, जय किराँत।
धन्यवाद हाम्रा वीरबहादुर चेम्जोङ।
यस ठाउँमा हाम्रो माङ्सेबुङ-३ मा होमाधी लाउनु भयो चेम्जोङ साथ
बन्धुहरूले।
बन्धुहरूले र खुसी छु। र अब भन्दै हुनुहुन्छ उहाँहरू खोलो पहिरो नजाओस् भनेर भन्दै हुनुहुन्छ। लगभग हामीलाई पनि आशा छ, विश्वास छ। अब हामीहरूको यो गाउँले पनि केही नयाँ अनुहार हेर्छौँ कि हामीले भन्ने लागेको छ। विकासका धार मूलधारहरू आउँछन् कि भन्ने लागेको छ।
योगदान गर्नुहुने हाम्रा जग्गादाता श्री धनराज बुढाथोकीज्यूलाई पनि आफ्नो भनाइ छोटो राखिदिनु म हार्दिक अनुरोध गर्न चाहन्छु।
आदरणीय दाजुभाइ दिदीबहिनी तथा बुवा आमा च्याम्जोङ बन्धुहरूमा तपाईहरूले आएर यहाँ यसरी होमादी गर्दाखेरि हामीलाई खुसी पनि लाग्यो। त्यहाँ भोलि गएर केही विकास हुन्छ कि यो ठाउँमा पनि भन्ने आशा पनि छ। हिजोको दिनमा गएर त्यो भन्ज्याङमा हेर्दाखेरि के हुन्छ र भन्ने जस्तो थियो। अहिले आएर त्यही भन्ज्याङमा धेरै परिवर्तन, कता कता परिवर्तन भयो। हो त्यस्तै हुन्छ कि भन्ने धारणाले अनि तपाईँहरूले माग्नु भएको थियो अलिकति मात्रै होइन, तर मैले चाहिँ के भने जे होस् यो अलिकति मात्रै दिएर के गर्नु, अब त्यसरी त विकास हुँदैन। यहाँ आएर अलिक धेरै दिँदा त अब यहाँ आएर बस्नुहुन्छ, त्यसो भएपछि त हामीले नि त अलिकति विकासको लहर त भेटाउँछौँ नि भन्ने आशाले मैले होस् म पलटै दिन्छु भन्ने कुरोले मैले पलटै दिएँ भन्दै मेरो यो छोटो वक्तव्यलाई यहीँ टुङ्ग्याउँदैछु।
धन्यवाद।
धन्यवाद।
उहाँले एकदम छोटो मिठो कुरा गर्नुभएको छ र आगामी आउँदो दिनहरूमा हामी तपाईँहरूको साथ र सहयोग सहकार्य गरेर हरेक समाज परिवर्तन, समुदायको परिवर्तन र विकासमा हामी अगाडि बढ्नेछौँ। चित परिचित हाम्रा वडा सदस्य इन्द्रबहादुर लिम्बुज्यूलाई पनि हामी धन्यवाद पत्र दिन यहाँ तयार भएका छौँ। यता हेर्नु बा, यता हेर्नु, यता।
यता हेर्नु है। भिडियो नै हो नि, तपाईँको भिडियो पछि राख्ने पो त। यता यता हेर्नु है तपाईँहरू दुईजना।
ल
उहाँले धेरै योगदान गर्नुभएको छ नि।
र आजको कार्यक्रमलाई विधिगत रूपमा शुभकामना मन्तव्य राखिदिन आजका प्रमुख अतिथि यहाँका निर्वाचित वडा सदस्य हाम्रा इन्द्र समाम्बे लिम्बुज्यूलाई आफ्नो भनाइ राखिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु।
यो थाक्थाकुम माबुवाङ चेम्जोङ सङजुम्बोको आयोजनामा यो 2 दिने अष्टम सेवा सम्पन्न पश्चात यो धन्यवाद वितरण कार्यक्रमका अध्यक्षज्यू, अब मलाई यहाँहरूले प्रमुख अतिथि बनाउनु भयो र एउटा जनप्रतिनिधिको नाताले पनि होला। र सर्वप्रथम यो सङजुम्बोलाई माङ्सेबुङ गाउँपालिका वडा नम्बर 3 को यो नाग-दह र खास गरी यहाँ सिमले पुछार यो बुढाथोकी हामी गाउँ पनि भन्छौँ, त्यसको पुछारमा रहेको यो नाग-दह क्षेत्रमा यो मावाङ चेम्जोङ दाजुभाइहरूले एउटा संस्थागत रूपमा सेवा लाउनुभयो र यो सेवाको अवसरमा हामीलाई निमन्त्रणा गर्नुभयो र यहाँका नजिकका हाम्रो बुढाथोकी, थापा, यहाँ बोहरा, कटवाल लगायत यहाँ अन्य समुदायलाई पनि यहाँहरूले आमन्त्रण गर्नुभयो र खास गरी यो चेम्जोङहरूको ऐतिहासिक क्षेत्र हिजो उल्लेख भएको स्थानलाई यो वंशहरूले चाहिँ एउटा पूजा अष्टहवन यज्ञ लगाएर चाहिँ सुरुवात गर्नुभएको छ र यो अवसरमा यहाँहरूले हामीलाई निमन्त्रणा गर्नुभयो।
र सर्वप्रथम यो समुदायको तर्फबाट र वडा नम्बर 3 वडा पालिकाको तर्फबाट र म आफ्नो व्यक्तिगत तर्फबाट यो सेवा सम्पन्न भएको र यहाँहरूले हामीलाई पनि यो सेवाबाट केही आशीर्वाद लिने, सिद्धि शक्ति लिने अवसर दिनुभएको लागि म हार्दिक यहाँहरूलाई आभार तथा धन्यवाद ज्ञापन गर्न चाहन्छु। र यो नागदहमा हामीले सुन्थ्यौँ, नाग-दह पहिला नाग थियो होला अनि ठुलो दह थियो होला भन्ने मात्रै लाग्थ्यो। र यो 8-10 वर्ष अगाडि यहाँ निकै ठुलो पहिरो गएर लगभग हामी उठीबास लाग्छौँ होला जस्तो पनि लाग्थ्यो। तर पछाडि पहिरोहरू थामियो र यहाँ हाम्रो दाजुभाइको धेरै खेतहरू बगेर गएर अहिले केही मात्रै बाँकी छ। र यो नाग-दह सुरुमा नागको पूजा हुन्थ्यो होला, पछि पूजा गर्न छोडियो, फोहोर मैला पठाइन्थ्यो होला अनि पहिरो झऱ्यो होला भन्ने लाग्थ्यो। तर हुँदा हुँदा पछाडि यो चेम्जोङहरूको ऐतिहासिक थलो रहेछ र हामीले सुन्ने पनि गरेका थियो योभन्दा अगाडि। अब पहिला कतिपय बुढापाकाहरूको मुखबाट सुनेको चाहिँ होइन, चेम्जोङहरू धेरै महामारीले चाहिँ सबै मर्ने क्रम भएर सरापेर हिँड्यो भन्ने पनि सुन्यौँ। अनि कतिले भन्थ्यो होइन अब यहाँ चाहिँ लडाइँ भयो अरे योङयाङहरू र अनि चेम्जोङहरू चाहिँ हारे अरे, त्यहाँबाट उनीहरू यहाँबाट बसाइ गयो अरे भन्ने पनि सुन्यो। तर मैले चाहिँ वास्तवमै सुनेको चाहिँ ठुलो बिराम महामारी लागेपछि केही सङ्ख्या मात्रै बाँचे, अरू चाहिँ गएर हिँडे अरे अनि सरापेर हिँडे भन्ने चाहिँ सुनेको हाम्रा पुर्खाहरूबाट। र हाम्रो सङमाङफे दाजुभाइ चाहिँ रानी गाउँबाट यहाँ पहिला झोड जङ्गलै थिएछ के हो, र यहाँ एक भाइ आएर फैलिएपछि हाम्रो बन्धु रहेको ठाउँ र पछाडि अन्य समुदाय पनि यहाँ रहेको भन्ने जानकारी छ। त्यसले गर्दा यो चेम्जोङ बन्धुहरूको ऐतिहासिक थलोको रूपमा विगत 3 वर्षबाट मात्रै चर्चा चलेको हामीले सुनेको हो। र यहाँ उहाँहरू हेर्न आउनुभयो र खास गरी हाम्रो गुमान सिंह काका दमक हुनुहुन्छ, उहाँ मार्फत चाहिँ डुडामारी र यो धरमपुरका वीरबहादुर चेम्जोङ लगायतकाहरू आउनु। पछिबाट सुन्दा हामीले यो ऐतिहासिक ठाउँ रहेछ भन्ने चाहिँ उहाँहरूको खोजबाट हामीलाई थाहा भयो। र यही सन्दर्भमा यहाँहरूलाई किन यो भन्नु पर्यो भने हामीलाई उहाँहरू बन्धुहरू भेला भएर पूजा लाउनु भयो, हामीलाई बोलाउनु भयो, हामीलाई किन आज पनि बोलाउनु भयो भनेको अब यहाँहरूले हामीलाई सम्मान र धन्यवाद पत्र दिनलाई रहेछ, हामी त किन बोलाउनु भयो। र यसै अवसरमा यो चेम्जोङ बन्धुहरूको हिजोबाट पूजा सम्पन्न भयो र यो पूजाले उहाँहरूको बन्धु र स्वदेश विदेशका सबै तमाम बन्धुहरूमा सिद्धि शक्ति मिलोस् र हामीले केही सहयोग जुटाउन नसके पनि हाम्रो यहाँको छरछिमेक समुदाय र यहाँ जग्गा प्रदान गर्ने दाता र हामी वडापालिकाको तर्फबाट आउने दिनमा रहरमा पनि यहाँहरूले सोचेको कुरामा हामीले सक्ने सहयोग हामी दिनको लागि हामी खुला द्वार राख्छौँ भन्दै र यहाँ हाम्रो नजिकमा रहेका जग्गा जमिन हुनेहरू अलिक टुप्पी बाँधेर दाम कसेर होइन अलिक खुकुलो गऱ्यौँ भने उहाँहरू चेम्जोङ बन्धुहरू अलिक धेरै फैलिएर यहाँ क्षेत्र बढाउनु होला भन्ने शुभकामना दिँदै यो अष्टहवन यज्ञले हाम्रो पनि रक्षा गरून्, हित गरून् र हाँकेको ताकेको पुगुन् र तमाम चेम्जोङ सयङ सङजुम्बो आयोजकलाई पनि उहाँहरूको चाहिँ पुरा होस् भन्ने शुभकामना व्यक्त गर्दै यो आजको धन्यवाद पत्र वितरण कार्यक्रममा आफूलाई पनि दुई शब्द राख्ने अवसर दिनुभयो र म व्यक्तिगत तर्फबाट यहाँलाई धन्यवाद शुभकामना व्यक्त गर्दै आफ्नो कुरा टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
तपाईँ केही बेर रहिदिनु म हार्दिक अनुरोध गर्न चाहन्छु। ज्यूलाई पनि म यहाँ निम्त्याउन चाहन्छु। पूर्ण शेर्माज्यू, नरबहादुर म यो धन्यवाद। त्यसै गरेर थेबे बुद्धिमान हाम्रो पूर्ण शेर्मा कता जानु उहाँलाई सोध्नु। र आजको यस कार्यक्रममा आज र अब म कार्यक्रमलाई अन्तिम विदाईका हात हलाउँदै आजको कार्यक्रमलाई विधिगत रूपमा सम्मान व्यक्त गर्दै आजको यो छोटो मिठो कार्यक्रमलाई समापन गरिदिनु हुन म आजका कार्यक्रमको सुरुदेखि अन्तिमसम्मको एउटा अध्यक्षताको भूमिका निर्वाह गरेर बसिरहनुहुने हाम्रा मिक्तोक चेम्जोङलाई यो आजको हाम्रो विदाई कार्यक्रमलाई समापन गरिदिनु म हाम्रा मिक्तोक चेम्जोङज्यूलाई म अनुरोध गर्दै म केही छिन ओझेल हुन चाहन्छु। हस् त, धन्यवाद।
ओ तागेरा नेवा बुमाङी सेवारो मेन्नीमाङ मेन्धामाङ निसी सेखामाङ आनुमाङ कुनुमाङ माङलिङ माङदेङमाङ माङोत मामाङे आसेवारो। आजका प्रमुख अतिथि लगायत सम्पूर्ण सेवा सभा लगायत अतिथिगणहरू लगायत सम्पूर्ण भक्तजनहरूले म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। आज 24, 25, 26 4 दिनको हाम्रो कार्यक्रम यो सावायाङ किराँत र सम्पूर्ण यो जराजर सम्पूर्ण सृष्टिले राम्रो होस् भनेर हामीले यो सेवाको आज आयोजना गरौँ। हाम्रो थाक्थाकको माभङ चेम्जोङ सयङ सङजुम्बोले त्यसमा तपाईँहरू आइदिनु भयो, सरसहयोग गरिदिनु भयो, त्यसमा म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र युवा मित्रहरू र सम्पूर्ण मित्रहरू र गाउँपालिका अध्यक्ष, पालिका, वार्ड पालिका सदस्यगणहरू र सम्पूर्ण पार्टी प्रतिनिधि लगायत सम्पूर्ण भक्तजनहरूले म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। तपाईँहरू आइदिनु भयो, सरसहयोग गर्नुभयो। आउँदो दिनहरूमा पनि अब हाम्रो सेवा यो निरन्तर चल्नेछ। महागुरु फाल्गुनन्दको सेवा खाउनु अनुसार माग्नेवारे माङ आबोङलो, हाङ्नेवारे हाङ आबोङलो, योग्नेवारे योग आबोङलो, ला योग्नेवारे आमेक्लो, सम्यो नेवारे आबोन्लो। धर्मको बाटोले मात्रै अगाडि बढिन्छ। यो धरती पनि रक्षा होस्, यो आकाश पनि रक्षा होस्, यो हावा पानी, यो जीव जन्तुहरू सबै रक्षा होस्, यहाँको चाहिँ अब बाली नानी राम्रो होस्, यहाँको मानवहरू, यहाँको सम्पूर्ण चाहिँ राम्रो होस् भनेर हामीले अब यो सेवाको आयोजना एउटा वर्तमान किराँत धर्म गुरुको एउटा मार्गनिर्देशन अनुसार हामीले यो सेवा सम्पन्न गरेको छौँ। र त्यसमा दुःख कष्ट भयो, तपाईँहरूले पनि पीडा भयो होला, तपाईँहरूले हामी सबैले अलिकति यो सुरु सुरुमा यस्तै हुन्छ। अब आउँदो दिनहरूमा चाहिँ हामी अलिकति व्यापक तरिकाले अलिकति सबैजना एकता भएर सबैजनाको मन तन मन लगाएर हामीले चाहिँ अब अलिकति यहाँनिर वडा प्रतिनिधि ज्यू पनि आउनु भएको छ हाम्रो इन्द्रजी। अब यो अलिकति बाटो पनि यता जोड्नु पर्नेछ, लगायत अब सबै कुराको अलिक आवश्यकता छ। यहाँनिर टोयलेट बाथरुमहरू पनि हामीले बनाउनु पर्नेछ। यसमा पनि तपाईँहरूको हामीले सहयोगको अपेक्षा राख्दै आजको सम्पूर्ण कार्यक्रम अब मैले अघि नै भने, माग्नेवारे माङ आबोङलो, हाङ्नेवारे हाङ आबोङलो, योग्नेवारे योग आबोङला, योग्नेवारे आमेक्लो, साम्यो नेवारे आबोन भनेको चाहिँ अब धर्मको बाटोले मात्रै अगाडि बढिन्छ भनेर महागुरु फाल्गुनन्दले भन्नुभएको छ। अनि त्यो अनुसार हामीले कार्य गर्नु, यो कोरोना भाइरसहरू नलागोस्, यो सम्पूर्ण बिरामहरू नआओस्, यो दुःख कष्ट हामीले नआओस्, होइन, हामीले शान्ति भएर आओस्। विश्व शान्ति मानव एकताको एउटा आवाज बोकेर विश्व शान्ति मानव एकताको एउटा डिजाइनले हामी यो सेवाहरू सम्पन्न अष्टम यज्ञहरू यो धरतीको 33 कोटी नाग नागिनीहरू सबै साँची राखेर, होइन, हावा पानी साँची राखेर, होइन, त्यसले हाम्रो भाषामा चाहिँ अब मिथुङदिङ मिराकमाङ चबकेन धुवामा इक्सादिङ खाबेकमाङ तरकेन ताङसाङमाङ भन्छ। त्यो चाहिँ तिनीहरू सबै चाहिँ हामीले साँची राखेर हामीले सेवा सभाहरू हामीले बोलाएर उहाँहरू साङताङका रुम सभा सेवा सभा भन्छौँ, पुजारीहरू हामीले बोलाएर पुजारी आइदिएर हामीले शान्तिको लागि विश्व शान्ति मानव एकताको लागि महागुरु फाल्गुनन्दको एउटा मार्ग निर्देशन अनुसार हामीले यो सेवा सम्पन्न गरेको छौँ। र यसमा जग्गादाता जग्गा दिनुभयो, त्यसमा म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। अनि लगायत सम्पूर्ण औरात तपाईँहरू खटेर यो 3 दिने अष्टम सेवा सम्पन्न गर्ने सहयोग गर्नुभयो अतिथि प्रमुख अतिथि लगायत सम्पूर्णले म हृदयदेखि धन्यवाद दिँदै आज हाम्रो 3 दिने यो हाम्रो कार्यक्रम औपचारिक रूपमा सम्पन्न भएको घोषणा गर्दै म सबैले धन्यवाद दिँदै बिदा हुन चाहन्छु। सेवारो सेवारो ओ तागेरा नेवा माङ्गी सेवारो, माग्ने वारे माङ आबुङलो, हाङ्ने वारे हाङ आबुङलो, योग्ने वारे योग
सुश्री हुन्छ हामीहरूको
होइन, श्री मात्रै लेख्छ।
आबुङ, लायोग्ने वारे आमे, साम्यो वारे आबोन्लो भन्दै बिदा हुन चाहन्छु।
श्री मात्रै।
सेवारो।
सो यो कार्यक्रममा आइयो अनि दुई चार कुरा बुझियो र चेम्जोङ बन्धुहरूले चाहिँ आफ्नो ऐतिहासिक ठाउँ नागदहमा चाहिँ एउटा यज्ञ गर्नुभयो, जसले चाहिँ हाम्रो मानव जगतकै भलाइको लागि चाहिँ उहाँहरूले प्रार्थना गर्नुभएको छ। र मैले इन समरी के बुझेँ भने यो ठाउँ चाहिँ भोलिको दिनमा राम्रो पर्यटकीय स्थल, धार्मिक आस्थाको लागि र मान्छेको मनोरञ्जनको लागि र एउटा ऐतिहासिक भूमिको हिसाबले एउटा राम्रो पर्यटकीय स्थल बन्ने तयारीमा छ। मन्दिर बन्नेछ अनि राम्रो राम्रो कुराहरूको चाहिँ प्रचार हुनेछ र किराँत धर्मको थ्रोबाट यसले चाहिँ एउटा राम्रो टुरिज्म प्लेस कहलाइनेछ। This was the vlog. Roman Subba signing off. Bye bye.